अझ पनि यहाँनिर केही समस्याहरू छन्, उनीहरूलाई हेरौँ अनि हामी सल्भ गर्दै जाउँ र हेरौँ। यहाँनिर रहेको छ खावाकामी सानो सुकिना नानी नानी वा नान्देशका भनेर भनिएको छ। अब यो प्रब्लम तपाईँलाई हेर्दै जाँदाखेरि सजिलो त कति सजिलो हो नि भने जस्तो लाग्न सक्छ, तर खान्जी अथवा खान्जी नै नभए पनि हामीले भाषामा चाहिँ कतिपय कुराहरू अशुद्ध रूपमा सम्झिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ। त्यसैको लागि चाहिँ यो मान्छेले सही रूपमा बुझेको छ कि छैन, नेपालीमा हिज्जे भनिन्छ नि, त्यो हिज्जे चाहिँ यसलाई थाहा छ कि छैन भन्ने बुझ्नको लागि पनि यस्ता खाले प्रश्नहरू सोधिन्छन् है त। खावाकामी सानो सुकिना नानी नानी वा नान्देशका भनेको छ। एका, एगा, एका अनि एगा दिएको छ। अब यसले हामीलाई कन्फ्युजन गराउन खोज्ने भनेको चाहिँ हामीले सामान्य जीवनमा बोल्दै गर्दाखेरि एगा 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 भनेको सुन्छौँ। त्यो भएर 2 नम्बरको जुन एगा छ कि त्यसलाई सही भनेर मान्नु हुने पनि हुनसक्छ, तर यसको सही जवाफ चाहिँ 4 नम्बरको एगा हुन्छ। यसको लेख्दाखेरि एइगा लेखिन्छ र बोल्दाखेरि चाहिँ एगा है, एलाई ताने जस्तो गरेर गासँग जोडिन्छ र एगा भनेर भनिन्छ। अर्को एउटा हेरौँ, मागो त तोत्ता कोनो स्यासिन वा वतासिनो नानी नानी देश भनेको छ। र 1 नम्बरमा छ ताकारा बुचु, 2मा छ ताकारा मोचु, 3मा छ ताकारा मोची, 4मा छ ताकारा मोनो। यो त प्रायः थाहा हुनुपर्छ, अलिक सजिलो नै छ। त्यही पनि यसको अब त्यो मोनो भन्ने खान्जी छ, त्यसलाई बुचु भनेर पनि पढिने भएको भएर थाहा नहुने मान्छेलाई, बिल्कुलै थाहा नहुने मान्छेले चाहिँ बिगार्न पनि सक्छ। तर यसको सही जवाब हुन्छ ताकारा मोनो हुन्छ, जुन 4 नम्बरमा रहेको छ। त्यस्तै गरी अर्को रहेको छ अनाता नो यासासिसा वा नानी नानी वासुरेनाई भनेर भनेको छ। 1 नम्बरमा छ खेसिते, 2मा छ खेस्ते, 3 नम्बरमा छ खिसिते र 4 नम्बरमा छ गेसिते। अब यो खान्जी के को खान्जी हो भन्ने कुरा, यो चाहिँ एउटा बुम्पो पनि हो है, र यसको चाहिँ सही जवाफ हुन्छ खेसिते हुन्छ, खेसिते नभएर खेसिते हुन्छ है। यसलाई सही रूपमा बुझ्नु होला। खेसिते भनेको चाहिँ नेपालीमा भन्दाखेरि कुनै हालतमा पनि अथवा बिल्कुलै भन्ने टाइपको अर्थ हुन्छ। कहिलेकाहीँ यो एउटा मैले अर्को एउटा प्रब्लम देखेको थिएँ, जेन जेन नाइसँग पनि यो कन्फ्युज हुने खालको एउटा कुरा रहेछ। खेस्ते नानी नानी नाइ र जेन जेन नानी नानी नाइ भन्ने हुनसक्छ। र जेन जेन भन्यो भने चाहिँ त्यस जेन जेनभित्र चाहिँ त्यो कुरा केही पर्सेन्टेजसम्म हुनसक्छ भने खेसितेमा चाहिँ त्यो कुरा चाहिँ पटक्कै हुँदैन भन्ने अर्थमा प्रयोग हुन्छ। यसलाई राम्रोसँग बुझ्नु होला है त। अर्को प्रब्लम हेरौँ, जिउनेन बुरिनी थोमोदाचिनो आपातो ओ रहेको छ। के हो त यो? अलिकति यो कन्फ्युजन हुने खालको पनि छ। एउटा रहेको छ ओतोजुनेता, अर्को छ होनेता, अर्को छ दाजुनेता छ, अनि त्यस्तै गरी अर्को छ ताजुनेता रहेको छ। यो खान्जीहरू पढ्दै गर्दाखेरि ध्यान दिनुपर्छ होइन, एउटै खान्जीका विभिन्न पढ्ने तरिकाहरू पनि हुन्छन् भने विभिन्न फरक फरक खान्जीका एउटै पढ्ने तरिकाहरू पनि हुन्छन्। अर्को एउटा यो पहिला यसको बारेमा कुरा गरौँ। यो खान्जी चाहिँ ताजुनेरु भन्ने खान्जी हो अथवा हो पनि हुन्छ है। अघि मैले माथि मोनो र बुचुको विषयमा पनि कुरा गरेको थिएँ, यो पनि त्यस्तै नै हो। यो ताजुनेरु भन्ने खान्जीको यो जुन खान्जी रहेको छ यसलाई चाहिँ हो पनि भनेर पढ्ने गरिन्छ। त्यो भएर यसले चाहिँ हो नेता भनेर 2 नम्बरमा दिएको छ नि, यो थोरै कन्फ्युज गराउनको लागि यो होमन भन्ने एउटा हुन्छ नि, ताजुनेरु र होमन सुरु भनेको उस्तै इमीका शब्दहरू हुन्, तर होमन भनेको चाहिँ अलिक फर्मल रूपमा प्रयोग गरिने हो। ताजुनेरु होमन भनेको कुनै एउटा ठाउँ अथवा कुनै एउटा मान्छेलाई चाहिँ निश्चित उद्देश्यको लागि भेट्न जाने भन्ने खालको अर्थ हुन्छ है। अर्को एउटा ताजुनेरु पनि हुन्छ, त्यो ताजुनेरु भनेको चाहिँ प्रश्न गर्नु भन्ने अर्थको ताजुनेरु पनि हुन्छ, त्यसको खान्जी फरक छ, नझुक्किनु होला है त। धन्यवाद।